गत फागुन 25 गते प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको लगानी बोर्ड बैठकले मन्त्री परिषद कार्यालयका तत्कालीन सचिव महेन्द्रमान गुरुङको संयोजकत्वमा पश्चिम सेतीबारे अध्ययन गर्न समिति गठन गर्ने निर्णय गरेको थियो। समितिलाई एक महिनाभित्र 750 मेगावाटको पश्चिम सेती जलविद्युत आयोजना कसरी अगाडि बढाउने भन्ने विषयमा सुझाव दिने जिम्मेवारी दिइएको थियो। तर समितिले सुझाव प्रतिवेदन अझै नबुझाएको लगानी बोर्डले जनाएको छ।
त्यसमा त अब तथ्याङ्कहरू हेर्न पर्यो, सुझावहरू दिन पर्यो। एक महिना भने पनि अलिकति अध्ययन विश्लेषणहरू गर्न पर्छ, सायद त्यसैले समय लिएको होला।
पश्चिम सेती आयोजनाको निर्माण जिम्मा पाएको चिनिया कम्पनी थ्री गर्जेजले विभिन्न शर्त राख्दै यही अवस्थामा आयोजना अघि बढाउन नसकिने बताउँदै आएको छ। विद्युत खरिद दरमा कुरा नमिलेपछि आयोजना अगाडि बढाउने वा नबढाउने भन्ने विषयमा लामो समयदेखि जारी विवादमा चिनिया कम्पनी टसको मस नभएपछि आयोजनाबाट चिनिया कम्पनी बाहिरिने लगभग पक्का भएको छ। तर लगानी बोर्डले भने अझै छलफल भइरहेको बताएको छ।
उसका अलिकति सर्टन रिजर्भेसन त छन् भनेर हामीले भनिसकेका छौँ। त्यो रिजर्भेसनलाई एड्रेस गरेर प्रोजेक्ट भायबल भयो भने ऊ पनि आउन सक्छ।
पश्चिम सेतीको मोडालिटी अध्ययनका लागि गठित समितिले अझै सुझाव पेश गर्न नसक्दा समेत बोर्डले विभिन्न प्रक्रियाको बारेमा अध्ययन गर्नुपर्दा समय लागेको बताएको छ। प्रतिवेदन आउन अझै एक महिना लाग्न सक्ने अनुमान बोर्डको छ। एभिन्यूज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथमा दुर्गा भट्ट, काठमाडौँ।